श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयक्रमबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल चैत्र महिना 81 सालको अन्तिम महिनाको म मासिक राशिफल लिएर जस्ताका तस्तै वृश्चिक राशिको लागि उपस्थित भएको छु। 2081 साल चैत्र महिना यो तपाईको लागि कस्तो रहन्छ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, यसै गरी तपाईको सफलता, असफलता, छिमेकी, प्रेम, विवाह, साथीहरू बीचको सम्बन्धलाई लिएर प्रत्येक क्षेत्रमा मानव जीवनमा लागू हुने सम्पूर्ण चिजहरू के कस्तो रहेको छ र यो अन्तिम महिना हो, तपाईले के के गर्दा राम्रो हुन्छ समग्रमा लिएर उपस्थित भएको छु। जस्ताका तस्तै यहाँहरू भिडियो लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। यदि तपाई चिना टिप्पण कुण्डलीहरू देखाउनु छ र यदि तपाई विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, अनलाइन भेट्न चाहनुहुन्छ या प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबरबाट विभिन्न तन्त्र, मन्त्र, यन्त्र अनेक प्रकारको सुविधाका लागि यहाँ प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। आज म विक्रम सम्वत 2081 साल वृश्चिक राशिको जुन चैत्र महिना छ, चैत्र महिनाका लागि वृश्चिक राशिमा जन्मेका व्यक्तित्वहरूका लागि कस्तो रहन्छ सम्बन्धमा लिएर उपस्थित भएको छु। भिडियोलाई हेर्न नछुटाउनुहोला। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि 2081 सालमा सूर्य मीन राशिमा, राहु मीन राशिमा, केतु कन्या राशिमा, देवगुरु बृहस्पति तपाईको वृष राशिमा, शनि कुम्भ राशिमा अस्त, मीन राशिमा बुध अस्त र वक्री शुक्र मीन राशिमा यसरी गोचर गर्नेछन्। मंगल मार्गी रहनेछन् मिथुन राशिमा। यस्तो ग्रहको परिवर्तन र परिवेशमा तपाईहरूको जीवनमा कस्तो असर पर्दछ? वृश्चिक राशिका व्यक्तित्वहरूका लागि सूर्यदेव दशौं स्थानका मालिक तपाईको लागि पूर्ण भएर अब पञ्चम भावमा गोचर गर्दै हुनुहुन्छ। सिंह राशिको मालिक भएर तपाईको मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ चैत्र 1 गतेबाट। सूर्य आत्मकारक, पिताका कारक, प्राकृतिक र नवग्रहका प्रतिनिधि हुन् र मानव जीवनमा सूर्य बिना र प्राकृतिको हामी कल्पना पनि गर्न सक्दैनौँ र सूर्य तपाईको लागि पञ्चम भावमा गोचर गर्दै गर्दा अनेक प्रकारको विद्या, बुद्धि, ज्ञान, धन, सुख, समृद्धिको प्रदान गर्नेछन्। विदेश यात्राको योगको प्रदान गरेका छन् र डिजिटल अनलाइन मार्केटबाट धनको प्राप्तिको योगहरू बनाएका छन्। राम्रो धन सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ। यात्रा शुभ रहनेछ। सूर्यका कारणले ध्यान केन्द्रित गर्नमा तपाईको लागि विशेष ऊर्जा बढाउनु हुनेछ सूर्य नारायणले। चैत्र महिनाभरि जागिर पेसामा तपाईले यो समयावधि बलभन्दा र तपाईको फिजिकली श्रमभन्दा बुद्धिको प्रयोग गरेर गरेको कामहरू राम्रो हुन्छ। कार्य क्षमताको वृद्धि हुनेछ, धनको वृद्धि हुनेछ र खास गरेर तपाईको सेयर बजार, मार्केटिङ, ट्रेडसँग सम्बन्धित तपाईको लागि उत्कृष्ट सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यस अवसरमा तपाईले वित्तीय क्षेत्र अनुकूल रहनेछन्, लाभहरू प्राप्ति हुनेछ। यसका साथसाथ भविष्यमा तपाईले पैसा बचत गर्नमा पनि समर्थ हुनुहुनेछ। निजी जीवन, पार्टनर बीचमा स्नेह पूर्णत प्रेम रहनेछ भने यसै गरी तपाईका प्रयासहरू जति पनि कर्महरू क्षेत्रहरूमा छन् त्यो एकदमै शुभ रहन्छ र घर परिवार, दाजुभाइ दिदीबहिनीबाट पनि सहयोग प्राप्ति गर्न सक्नुहुन्छ। स्वास्थ्यको लागि, बच्चाको लागि भने तपाईको लागि पूर्णता तपाईले गर्वको महसुस गर्न सक्नुहुन्छ। उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। सम्पूर्ण इच्छा पूर्ण हुन्छन्। यो समयमा तपाईले स्वास्थ्यको पनि राम्रो महसुस गर्न सक्नुहुन्छ। दैनिक रूपमा ओम भौमाय नमः मन्त्रको जप गर्नुहोस्, अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। अब यसै गरी वृश्चिक राशिका व्यक्तिलाई शनि तपाईको कुम्भ राशिमा अस्त छन्। सुखेश भावमा गएर चौथो भावमा कुम्भ राशिमा शनिले तपाईलाई अनेक प्रकारको कष्ट, भय, रोग, ऋण, घर परिवारमा तनावको, आर्थिक पक्षमा अनेक प्रकारको समस्या पार्न सक्छ। वृश्चिक राशिका लागि 2081 साल चैत्र महिनामा शनिको स्वस्ति शान्ति गर्नु आवश्यक छ। वृश्चिक राशिका व्यक्तिलाई शनि ग्रह तेस्रो भाव र चौथो घरको स्वामी भएर तपाईको वर्तमान समयमा चौथो घरमा अस्त हुँदैछन्, जसका कारणले परिणाम तपाईको घर परिवारमा जोडिएका अनेक प्रकारका समस्याहरू, बाधाहरू नचाहँदा नचाहँदै केही न केही एकातिरबाट भङ्ग हुने, अर्कोतिरबाट काम बन्न लागि भन्यो, अर्कोतिरबाट काम बन्न लागि भन्यो, कामहरू बिग्रँदै जाने ती समस्याहरू छन्। सुख सुविधामा कमी हुनेछ, तनावै रहनेछ, पैसा भएर पनि तनाव हुनेछ, ती सुख त्यो भोग गर्न पाउने छैन भन्ने शनिले देखाएको छ। वृश्चिक राशिलाई पेटको समस्या, घर परिवारमा रोगी बिरामी भएर पैसा हानि, त्यो विभिन्न कारणहरू छन्। जागिर पेसाको क्षेत्रमा तपाईलाई कुम्भ राशिमा अस्त हुँदा गर्दा अचानक तपाईको काममा पनि दबाव हुन सक्ने योगहरू रहेको छ। अनेक प्रकारको परेशानी छ, चिन्ताको योगहरू छन्, परेशानीका योगहरू छन्। तपाईले अनेक प्रकारको परेशानीहरू भोग गर्नुपर्नेछ। यसका कारणले गर्दाखेरि तपाईको निजी जीवन, नोकरी, व्यापार, व्यवसाय, तपाईँका लागि विभिन्न बदलावका योगहरू रहेका छन्, सङ्घर्षको योगहरू रहेको छ, जसका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा व्यापार क्षेत्रसँग जोडिएर, व्यापारसँग सम्बन्धी जोडिएर खुदको आफ्नो व्यापार र बिजनेसका क्षेत्रमा समस्याहरू उत्पन्न हुन सक्छन्, अनेक प्रकारको परेशानीहरू हुन सक्छ। त्यस कारणले गर्दा राम्रो लाभ कमाउन तपाईँ पछि हट्न सक्नुहुन्छ। सोचे जस्तो जीवन वृश्चिक राशिलाई चैत्र महिनामा छैन। आर्थिक जीवनमा शनि यस्तो अवस्थामा रहँदा, अस्त अवस्थामा रहँदा परिवारमा पैसा खर्च गर्नुपर्नेछ, बेकारको कार्यमा पैसा खर्च हुन्छ अनि बिना कारण तनाव हुन सक्ने योगहरू छन्। प्रेम जीवन, वैवाहिक जीवन तपाईँद्वारा ठेस पुग्न सक्ने देखिन्छ, खुसी कम हुनेछन्, खुसीमा प्रभावित पारिदिनेछ, शत्रुहरू लाग्नेछन् र आया भाव, बुजुर्ग बस हस्पिटल तपाईँको अनेक प्रकारको छ। यसै गरी तपाईँको घरमा कोही वृद्ध अवस्थाको व्यक्ति छ भने अनेक प्रकारका पैसाहरू खर्च गर्नुपर्नेछ, जसका कारणले चिन्तित हुन सक्नुहुन्छ। भगवान श्री गणेशको आराधना गर्ने, ध्यान गर्ने, हवन गर्ने, पूजा गर्ने यो कार्य चाहिँ तपाईँले गर्नुपर्छ। कालो चिजहरू दान गर्नुपर्छ। अब मङ्गल तपाईँको मार्गी छन् मिथुन राशिमा गएर, यसका कारणले गर्दाखेरि हजुरहरूको जीवनमा यो कुण्डलीमा आठौँ स्थानको दीर्घायु, आकस्मिक घटना र रहस्यलाई दर्शाउने गर्छ र मिथुन राशिमा मार्गी मङ्गलले लाभकारी सिद्ध नहुने योगहरू छन्। अष्टम भावको मङ्गलले तपाईँलाई अशुभता फलको प्राप्ति गराउँछ, पारिवारिक जीवनमा पति पत्नीमा समस्या पार्छ, अनिश्चित अवस्थितहरू छन्। ताकि तपाईँको लग्नको भाव स्वामी अष्टम स्थानमा रहँदा स्वास्थ्यमा समस्या आउन सक्छ। सवारी साधन चलाउँदा विशेष ध्यान दिनुपर्ने योगहरू छन्। तपाईँको अष्टम भावमा विपरीत राजको योगहरू रहेको छ, विरोधीहरूले नोक्सान पुर्याउन सक्छन्, समस्याहरू उत्पन्न हुन सक्छन्। जतिसुकै कोसिस गरे पनि तपाईँको जीवनमा धेरै समस्याहरू उत्पन्न हुन सक्छ, सफल हुन पाउनु हुने छैन। यसका कारणले गर्दाखेरि पुनः 11औं भावमा दृष्टि रहेको छ। यसले तपाईँलाई पैसासँग सम्बन्धित खर्च गराउने भयो, पुरानो इन्भेस्टबाट तपाईँलाई मुनाफा नहुने योगहरू जति उम्मिद गरे पनि यो महिनामा मङ्गलले पनि तपाईँलाई नराम्रै फल दिन्छ। यानि धन, बाणी, परिवारमा सोच सम्झेर तपाईँले शब्दको पनि विचार गर्नुपर्ने अवस्था देखाएको छ, ताकि तपाईँलाई कुनै ठेस नपुगोस्, तपाईँलाई कुनै नराम्रो नलागोस्। वृश्चिक राशिका व्यक्तिहरूलाई मङ्गल मार्गी हुँदाखेरि तपाईँको तेस्रो भावमा पनि दृष्टि रहेको छ। यसका कारणले दाजुभाइ दिदीबहिनीप्रतिको तपाईँको लागि अनेक प्रकारका समस्याहरू उत्पन्न गर्न सक्छ। यहाँ दुःखै दुःख, कष्टै कष्टका योगहरू मङ्गलले र शनिले देखाएको छ। अब तपाईँले तामाको कडा लगाउने, हनुमान चालिसाको निरन्तर पाठ गर्ने, त्यो कारणले तपाईँलाई शुभ फलको प्राप्ति हुन्छ। अनि बुध फेरि तपाईँको लागि शुक्र गएर मीन राशिमा वक्री अवस्थामा रहेका छन् 2081 सालको चैत्र महिनामा वृश्चिक राशिलाई। यो अवस्थामा तपाईँको वक्री हुन गइरहेका मीन राशिमा सन्तान प्राप्तिका लागि, भविष्यका लागि चिन्ता हुन सक्छ। विभिन्न योजनाहरू तपाईँले सोच सम्झेर चल्नुपर्ने अवस्था छ। जागिर पेसाको क्षेत्रमा तपाईँलाई बिना कारण ट्रान्सफर हुनुपर्नेछ, नचाहँदा नचाहँदै यात्रा गर्नुपर्छ, नचाहँदा नचाहँदै नोकरी परिवर्तन गर्नुपर्नेछ। विभिन्न कारणहरू आउन सक्छन्। तपाईँको सेयर बजार गतिविधिहरू तपाईँका लागि सामेल हुन नोक्सान उठाउनु पर्नेछ। विभिन्न कारणले बीचमा अङ्कहार, जीवनसाथीसँग, प्रेमसँग सम्बन्धित तपाईँको लागि खुसीलाई कम गराउनेछ भने अत्याधिक पैसा खर्च गर्नेछ। जीवनमा परेशानी परेशानी अवस्थाहरू बढी देखाएको छ। यसका कारणले ओम बुम बुधाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला, तपाईँलाई राम्रो प्रतिफल परिणाम आउन सक्छ, नत्र अनेक प्रकारका बाधाहरू यहाँ हजुरहरूको जीवनमा जोडिन सक्छन्। ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला। अनि यसै गरी तपाईँको लागि अर्को कुरा, अब बुध फेरि अस्त हुँदैछन् तपाईँको लागि चैत्र 8 गतेसम्ममा। यसले चाहिँ तपाईँको लागि चैत्र 8 गतेसम्ममा पनि बुधले पनि अनेक प्रकारको नचाहँदा नचाहँदै जीवनमा परेशानी, शत्रुता, झुटा आरोपहरू, बाधाहरू, अवरोधहरू, बिना कारण शत्रु उत्पन्न हुने र बुध मीन राशिमा अस्त हुँदा जागिर, पेसा, व्यापार, व्यवसायमा कुनै पनि क्षेत्रमा राम्रो देखिँदैन। तपाईँ सम्हालिएर अगाडि बढ्नु पर्यो, अलिकति ध्यान, योगा, साधना, मेडिटेसन गर्नु पर्यो। बिना कारण तपाईँलाई यो अप्ठ्यारो परिस्थिति छ। सेयर बजारमा धन कमाउन पनि तपाईँ सक्षम भए पनि त्यति राम्रो देखिँदैन। विभिन्न प्रबन्ध योजनाहरू बनाएर चल्नु पर्यो, सोचेर चल्नु पर्यो, किनकि यो बेलामा तपाईँको मुड परिवर्तन हुन सक्छ, केही मिठास भावहरू, इष्टमित्रप्रतिको सहयोगहरू कम भएर जान सक्छ। वृश्चिक राशिका व्यक्तिलाई अनेक प्रकारका बाधाहरू, कमजोरहरू, समस्याहरू आउन सक्छन्। ओम भौमाय नमः मन्त्रको जप गर्नुहोला। र फेरि बुध वक्री हुँदैछ 8 गतेबाट वृश्चिक राशिका व्यक्तिलाई। यसले पनि तपाईँका विभिन्न कारण अर्चनहरू, समस्याहरू, बाधाहरू, अनेक प्रकारको समस्याहरू गम्भीरता ल्याउन सक्छ र यसले यस अवधिमा तपाईँको धैर्यता राख्नु अति आवश्यक छ। र किनकि बुध ग्रह एउटा सूर्यले बाहेक 2081 साल चैत्रको 1 गतेबाट तपाईँका जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू उत्पन्न हुन सक्छन्। यस कारणले गर्दाखेरि हजुरहरूले निकै ख्याल गर्नुपर्ने हुन्छ, नत्र अनेक प्रकारको बाधाहरू आउन सक्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र यस्तै प्रकारका अन्य राशिफलहरू हजुरहरूको माझमा लिएर फेरि प्रसारण गर्नेछु। न अहिलेको लागि यति नै। यदि तपाईँले तन्त्र, मन्त्र, यन्त्र, चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ हाम्रो युट्युब च्यानलमा देखाइएको यस स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिलेको लागि यति नै। राधे राधे, जय शम्भु, जय महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवता तथा इष्टदेव अष्टनागुलले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पुगोस्। 2081 सालको चैत्र महिनाको म मासिक राशिफल लिएर धनु राशिका लागि लिएर उपस्थित भएको छु। धनु राशिको जस्ताका तस्तै भविष्यवाणी कस्तो रहन्छ तपाईँका जीवनमा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, घर गाडी, जग्गा जमिन, देश विदेश, उच्च शिक्षा, सन्तान र यसै गरी तपाईँको प्रेम, विवाह, आफन्त, साथी, अनेक प्रकारका तपाईँका सफलता असफलताको बारेमा चर्चा गर्दैछु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। 2081 साल चैत्र महिना मीन राशिको लागि सूर्य, शनि, मङ्गल, शुक्र, बृहस्पति, राहु, केतु, बुध र गुरुको गोचर राशि परिवर्तन रहेको छ र अन्तिम महिना रहेको छ। धनु राशिका व्यक्तित्वहरूका लागि 2081 सालमा सूर्य तपाईँको लागि अब पूर्ण रूपमा मीन राशिमा चौथो भावमा गोचर गर्दै हुनुहुन्छ। यसका दौरान तपाईँका जीवनमा खुसियाँ बढ्नेछन्, लटरी लाग्नेछ, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, व्यापारमा, व्यवसायमा, पोलिटिसियनमा, तपाईँको लागि समाजमा उच्च स्थानको प्राप्ति गर्नुहुनेछ, कामको प्रशंसा हुनेछ, खुसीहरू तपाईँका जीवनमा आजभन्दा भोलि, भोलिभन्दा पर्सि थपिँदै जानेछन्। शुभ कार्य, मङ्गलिक कार्यहरूमा जोडिन सक्नुहुन्छ, लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्रशस्त प्राप्ति गर्न सक्नुहुन्छ। हर खुसी, हर इच्छाहरू तपाईँका पूर्ण भएर जान्छन्। कर्मक्षेत्रका यात्राहरू तपाईँको लागि राम्रो छ, मजबुत रहेको छ, भाग्यले साथ दिनेछ। व्यापारका क्षेत्रमा, व्यवसायका क्षेत्रमा, आउटसोर्सिङ आउट क्षेत्रसँग सम्बन्धित सफलता प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार, व्यवसाय, कल कारखाना, अग्नितत्व, इलेक्ट्रिक चिजसँग सम्बन्धित तपाईँको लागि लाभहरू सूर्यग्रहका कारणले प्राप्ति गर्न सक्नुहुन्छ। धन सञ्चय गर्नमा खास जीवनसाथीप्रतिको थोरै खर्च गर्नुपर्ने योगहरू रहेका छन्। तपाईँको जीवनमा मान, सम्मान, इज्जत दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने धनु राशिका व्यक्तिहरूलाई सुरुवातको समय देखिन्छ राम्रो रहेको छ। हर कारण, हर इच्छाहरू सकारात्मक रहनेछन्, ऊर्जावान भएर अगाडि बढ्न सक्नुहुन्छ भनेर प्रत्यक्ष रूपमा देखिन्छ। ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः, ओम ब्रह्मस्पते नमः, ओम ब्रह्मस्पते नमः। र दैनिक रूपमा सूर्योदयभन्दा छिटो सूर्यलाई जल चढाउने उठेर सूर्योदयको समयमा यसले नै तपाईँको जीवनमा राम्रो प्रतिफल आउँछ। वहीँ अब शनिदेव तपाईँको कुम्भ राशिमा गएर अस्त हुँदैछन्। यो तपाईँको लागि तेस्रो भावमा अस्त हुँदैछन्। धनु राशिलाई शनिदेवका कारणले गर्दा पनि तपाईँको यस समयमा तपाईँको अत्यन्त शुभ शुभ परिणामहरू, यात्रा, धर्म, कर्म, विदेश, सफलता, उन्नति, प्रगति, आफू सन्तुष्टि प्रभाव तपाईँका लागि हर कदम हर साथ तपाईँको अगाडि बढ्ने सहयोगहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। भाग्यले निरन्तर साथ दिनेछ। तपाईँको करियर, व्यापार, व्यवसायमा तपाईँको लागि अद्भुत सफलताको योगहरू, बोनस प्राप्ति गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा तपाईँको लागि अत्यन्त शुभ रहेको छ। यस दौरानमा तपाईँले लामो दूरीको यात्रा तपाईँको लागि उद्देश्य पूर्तिको योगहरू छ। जीवनसाथीप्रतिको धनको वृद्धि, आयको वृद्धि, तपाईँ सक्षम बन्न सक्नुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, खेलकुदमा पनि शनिले तपाईँलाई राम्रो प्रतिफल दिँदैछन्। इष्टमित्रप्रति स्वतन्त्र प्रेमको वृद्धि गर्दैछन् र शनिले गर्दाखेरि स्वास्थ्यमा बलियो तागतको वृद्धि गर्नेछन्, जसका कारणले गर्दा अझ तपाईँले बिहिबारको दिनमा कुनै दुखी गरिबहरूलाई भोजन गराइदिनुहुन्छ भने झनै राम्रो प्रतिफल परिणामहरूको प्राप्ति गर्न सक्नुहुन्छ धनु राशिका व्यक्तिहरूले। धनु राशिका व्यक्तिहरूलाई मङ्गल मार्गी छन् मिथुन राशिमा र यसको अवस्थामा तपाईँको सप्तम भावमा मार्गी हुँदै गर्दा कुण्डलीमा बिजनेस पार्टनरमा, पति पत्नीमा तपाईँको लागि सप्तम घरमा प्रवेश गर्दा वैवाहिक जीवनमा अनेक प्रकारको समस्याहरू आउन सक्छ। यहाँ रिस आवेशलाई कन्ट्रोल गर्नुपर्छ। तपाईँको लागि सप्तम भावमा मार्गी हुँदै गर्दाखेरि वैवाहिक जीवनमा अनुकूल नरहने र पार्टनर बिचमा अहङ्कार, एकअर्काप्रति द्वन्द्व चल्न सक्ने, अप्ठ्यारो परिस्थितिहरू हुन सक्ने, आशंका शङ्काहरू, व्यवहारमा परेशानी, चिन्ताको योगहरू छ। स्वास्थ्यमा ध्यान राख्नुपर्नेछ। मङ्गलले तपाईँको लागि सप्तम भावमा, दशौं भावमा पूर्ण दृष्टि राखेका छन्, जसका कारणले गर्दा करियरमा असुरक्षितको भावना उत्पन्न हुन सक्छ, नराम्रो नजर लाग्न सक्छ। तपाईँको लागि दिमागमा
अनेक प्रकारका नेगेटिभ एनर्जीहरूको प्रभाव रहन सक्छ। अहंकार घमण्डका कारणले तपाईँको लागि बाधाहरू उत्पन्न गराउन सक्छ। त्यसका कारणले गर्दा पारिवारिक सदस्यमा बीचमा पनि स्वास्थ्यको समस्याहरू, बदलावहरू, आर्थिक उन्नति प्रगतिका क्षेत्रमा उतार चढावहरू, यी विभिन्न कारणहरू विशेष गरेर रहेका छन्। यदि धनुराशिको व्यक्तित्वहरू हुनुहुन्छ भने वहीँ सूर्य ग्रह पनि तपाईँको लागि धनुराशिका लागि शुक्र ग्रह जुन छन् ऊ मीन राशिमा चौथो तपाईँको लागि गोचर गर्दैछन् चौथो स्थानमा। यसले चाहिँ तपाईँलाई शुक्र बक्रिरहेका छन् मीन राशिमा, अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, सुख सुविधामा कमीहरू, घर परिवारमा रोगी बिरामी बनाएर पैसा हानिकारक बनाइदिने, तपाईँलाई यस स्वभाव आदिमा तपाईँको सुख शान्तिमा कमी गराउने, अप्ठ्यारो परिस्थितिको सामना गराउनु पर्ने, अनेक प्रकारका बाधाहरू, अवरोधहरू जुटाइदिने, यहाँ तपाईँलाई सोचे जस्तो केही पनि नहुने, अनेक प्रकारको इच्छा र मनोकामना पूर्ण गर्न कठिन परिस्थिति हुने भएका कारणले तपाईँले धेरै कुराको सामना गर्नुपर्ने स्थिति समेत तपाईँको जीवनमा आएको छ। वरिष्ठ अधिकारी र आफन्तजनहरू यहाँ विशेष गरेर धनप्रतिको स्थितिलाई लिएर विवादित विषयहरू, तनावहरू हुन सक्छन्। त्यसका कारणले गर्दा धनुराशिका व्यक्तिलाई यो मङ्गलले पनि र शुक्रले पनि त्यति राम्रो प्रतिफल दिन सकेन र खर्चको सामना गर्नुपर्छ। शुक्रले पनि खर्च गराउँछ, मङ्गलले पनि खर्च गराउँछ। तपाईँको जीवनमा अनेक प्रकारका वाद विवादहरूबाट जोगिनु पर्यो। आशंका शङ्का, पार्टनर बीचमा नराम्रो प्रभाव हुन सक्छ, विभिन्न समस्याहरू उत्पन्न हुन सक्छन् र तपाईँले ओम गुरवे नमः, ओम गुरवे नमः दैनिक रूपमा मन्त्रको जप गर्नुभयो भने राम्रो प्रतिफल परिणामहरू आउन सक्छ, भाग्य चम्कन्छ। वहीँ बुध गएर तपाईँको 7 गतेसम्ममा, चैत्रको 7 गतेसम्म बुध अस्त हुन्छन् मीन राशिमा, फेरि मीन राशिमै बक्री हुनेछन्। यस्तो परिवेश परिस्थितिमा तपाईँको लागि यो फलस्वरूप तपाईँले कै सोच विचार गरेर अगाडि चढ्नुपर्छ, कर्म चाल्नुपर्छ। तपाईँको व्यापार व्यवसाय लेनदेनका विषयहरूमा सोच विचार गर्नुपर्छ। तपाईँलाई अनेक प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, जसका कारणले पैसाको बारेमा चिन्ता, तनाव, आफन्तप्रतिको तनाव, व्यापारमा तनाव, अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, पैसा कमाउन उचित बचत गर्न नपाउने अनेक प्रकारको बाधाहरू उत्पन्न गराउन सक्छ। घर परिवारमा समस्याहरू उत्पन्न गराउन सक्छ। यस राशिका व्यक्तिलाई माता पिताप्रतिको स्वास्थ्यमा गिरावट गराउन सक्छ र जसका कारणले गर्दा बुध अस्त अवस्थामा रहँदा पनि तपाईँलाई सुख शान्ति छैन। र यसै गरी अब बुध फेरि बक्री रहनेछ। बुध बक्री रहँदाखेरि पनि धनुराशिका व्यक्तिलाई थोरै जे चिजमा पनि हरेक चिजहरू खरिद गर्दा बिक्री गर्दा पनि ढिलो बनाइदिने, जीवन साथीसँगको नोकरी व्यापार व्यवसायमा केही सफलता मिल्न सक्ने, केही थोरै राम्रो योगहरू र लक्ष्य प्राप्ति गर्नका लागि तपाईँले लगातार मेहनत गर्नुभयो भने केही सुफलको प्राप्ति हुन सक्ने योगहरू भने देखिएका छन्। नत्र अनेक प्रकारको समस्या, बाधा, आर्जनहरू तपाईँका जीवनमा आउन सक्छन्। त्यस कारणले गर्दाखेरि हजुरहरूको लागि त्यति राम्रो चाहिँ छैन। बुधले बक्री भएपछि यही चैत्र महिनाको 7 गतेपछिको समयमा केही राम्रो प्रतिफल गर्न सक्छन् भन्ने कुराहरू देखिन्छ। यसै गरी अब समग्रमा हामीले हेर्दै गर्दा जो देवगुरु बृहस्पति छन्, देवगुरु बृहस्पति तपाईँको लग्नेश भएर तपाईँको सप्तम स्थानमा मार्गी हुँदैछन्। यसले चाहिँ तपाईँको लागि केही अध्यात्मप्रति झुकाव, धर्मकर्मसँग सम्बन्धित जोडिएका कार्यहरूमा खर्च, केही यात्रा गर्नुपर्ने, केही यात्रामा शुभ फलहरू, केही राम्रो केही नराम्रो, केही ध्यान केन्द्रित गर्नुपर्ने, आर्थिक जीवनमा उन्नति प्रगति, केही लाभहरू, केही शुभ फलहरू, प्रेम जीवन, वैवाहिक जीवन, इष्टमित्रप्रति वाद विवाद, स्वास्थ्यमा समस्याहरू, यी विभिन्न कारणहरू परेशानी रहेका छन्। ओम सुम शुक्राय नमः, ओम गुरवे नमः मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। राधेश्याम हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर फेरि हजुरहरूको माझमा म उपस्थित हुनेछु। यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, यदि कुनै जिज्ञासाहरू छन् भने हाम्रो स्क्रिनमा देखाएको नम्बरमा तपाईँ प्रत्यक्ष रूपमा हामीसँग जोडिन सक्नुहुन्छ। यहाँहरूले कुनै पनि तन्त्र मन्त्र यन्त्र विदेश स्वदेश आदि जुनसुकै क्षेत्रमा हुनुहुन्छ हजुरले प्रत्यक्ष रूपमा हामीलाई भेट्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ वाट्सएप भाइबरबाट। र म तपाईँको लागि 2081 साल अब यो महिना अन्तिम हुँदैछ, 82 साल लागेपछि तपाईँको जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको कामना गर्दै यो भिडियोबाट पनि बिदा चाहन्छु। तपाईँले सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, जय महादेव, ओम नमः शिवाय, हर हर महादेव भन्दै बिदा चाहन्छु। अहिलेको लागि यति नै। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आज म विक्रम सम्वत 2081 साल चैत्र महिनाको अन्तिम
महिनाको राशिफल मकर राशिका लागि लिएर उपस्थित भइसकेको छु। मकर राशिका लागि 2081 साल चैत्र महिना कस्तो रहन्छ? सूर्य, शनि, मङ्गल, शुक्र, बुध र यसै गरी तपाईको मङ्गल, देवगुरु बृहस्पति, राहु, केतु राशि परिवर्तन र अस्त, वक्री, मार्गी विभिन्न राशिमा गर्दैछन् र 2081 साल समाप्त हुँदैछ। 2082 साल छिट्टै नै सुरुवात हुँदैछ। तपाईको जीवनमा के कस्ता प्रभावहरू रहनेछन्, लाभ, हानि, चोटपटक, दुर्घटना, भय आदि के कस्तो रहन्छ, समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। र तपाईहरूलाई 2081 साल चैत्र महिनामा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, सामाजिक संस्था आदि क्षेत्रमा के कस्तो रहन्छ जस्ताका तस्तै मकर राशिको राशिफल रहेको छ। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन म विनम्रता अनुरोध गर्दछु। राधे राधे, जय शम्भु। आउनुहोस्, मकर राशिको लागि जस्ताका तस्तै भविष्यवाणी गर्नेछौँ। आज हामीले पहिला त सूर्यबाट गर्नेछौँ। सूर्य 2081 साल चैत्र महिनामा मीन राशिमा गोचर गर्दै हुनुहुन्छ। सूर्यदेव अब तपाईको तेस्रो घरमा गोचर गर्दै हुनुहुन्छ। सिंह राशिको मालिक भएर गुरुको घर, मित्र घरमा तपाईको राशिमा गोचर गर्दै हुनुहुन्छ सूर्यदेवले। सूर्य तपाईको मीन राशिमा गोचर गर्दै गर्दा तपाईका आफ्ना प्रयासहरू, आफ्ना जीवनमा विकासमा, विभिन्न यात्रामा तपाईले होसियारी अपनाउनु पर्ने योगहरू रहेको छ। यात्रामा कष्ट होला, विकासमा बाधा होला, व्यापारमा बाधा होला, अनेक प्रकारका केही आशंकाहरू उत्पन्न होलान्, केही अप्ठ्यारो परिस्थितिको सामना गर्नु पर्ला। यस समय अवधि तपाईले यात्राको दौरान निकै होसियार हुनुपर्छ, समाधानी अपनाउनुपर्छ। खानपिनको कुरालाई लिएर अनेक प्रकारको यो क्षेत्रमा तपाईँ होसियार हुनुपर्छ। जागिर, पेसा, व्यापार, व्यवसाय तपाईको लागि अत्यन्त महत्त्वपूर्ण समय छुट्न सक्छ। हजुरहरूको लागि बिना कारण चिन्ता बढ्न सक्छ, बिना कारण अब्जसहरू आइलाग्न सक्छन्। व्यापार व्यवसायमा केही मजबुत केही लाभहरू बने तापनि केही सन्तोषजनक लाभ नमिल्ने कारणले गर्दा बिना कारण खाइ नपाईको यतिकै टेन्सन हुनेछ। यसैगरी तपाईको कुनै क्षेत्रहरू बदल्ने सोच गर्नुभएको छ, जस्तै जागिर भयो, व्यापार भयो, काम कर्महरू जति पनि छन्, वित्तीय क्षेत्रहरू, यो क्षेत्रमा यात्राको दौरान लापरवाही बिल्कुल नगर्नुहोला। आर्थिक नोक्सान हुने सम्भावना अत्याधिक बढिरहेको छ। त्यसकारणले गर्दा होसियार हुनुपर्ने योगहरू पनि हजुरहरूको जीवनमा प्रत्यक्ष रूपमा देखिएको छ। यसैगरी समग्रमा पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईको लागि यो पार्टनर बीचको सम्बन्धमा पार्टनर बीचमा गलतफहमी, शङ्का उत्पन्न हुन सक्छ। तपाईको लागि युनिटी पावर कमजोर रहन सक्छ। स्वास्थ्यमा एलर्जी, छालाको समस्याहरू, अनेक प्रकारका स्किन प्रब्लमहरू तपाईलाई छालासँग सम्बन्धित जति पनि छन् ती विभिन्न प्रभाव हुन्छन्। हजुरहरूले बिहानै उठेर दैनिक रूपमा सूर्योदयभन्दा छिटो उठ्नु पर्यो, सूर्यलाई जल चढाउनु पर्यो र यसैगरी ओम घृणी सूर्य नारायणाय नमः मन्त्रको जप गर्ने, केही समय घाममा बस्ने र शनिबारको दिनमा वृद्ध अवस्थाका बुजुर्ग व्यक्तिहरूलाई अन्नदान गर्नुभयो भने धेरै राम्रो हुन्छ। वहीँ शनिले मकर राशि तपाईँको राशिको स्वामी हुन्। शनि 2081 साल चैत्र महिनामा मकर राशिमा तपाईको लागि शनिदेव तपाईको आफ्नो लग्न भावमा, लग्नको समय भएर दोस्रो भावमा गोचर गर्दै हुनुहुन्छ। अस्त छन् शनि 2081 साल चैत्र महिनामा। शनि कुम्भ राशिमा अस्त हुँदा तपाईलाई चाहिँ केही लाभमा कमी आउँछ, धनमा समस्या आउँछ, बाधाहरू धेरै आउँछन्, सङ्कट धेरै आउँछन्, छिमेकीसँगको सम्बन्धमा पनि मध्यम अवस्था रहन जान्छ। अनेक प्रकारको समस्याको सामना गर्नुपर्छ। जागिर, व्यापार, व्यवसाय, कामको सिलसिला या लामो दूरीको यात्रामा जानुपर्ने स्थिति हुन सक्छ। तपाईको लागि त्यति फलदायक नरहन सक्छ, चिन्ता बढ्न सक्छ, अप्ठ्यारो परिस्थितिहरू आउन सक्छन्। त्यसकारणले गर्दा हजुरहरूले होसियार हुनुपर्ने समयको योगहरू बढी देखिएको छ। र शनिले पनि तपाईलाई 2081 साल चैत्र महिना मकर राशिलाई खासै राम्रो गर्ने छैन। तपाईको व्यापार व्यवसायका क्षेत्रमा केही सफलता मिल्ने, केही बिजनेस व्यापार नीति रिवाजहरूसँग सम्बन्धित पूर्ण विचार गर्नुपर्छ। तपाईको लागि हालकी प्रतिस्पर्धीहरूबाट टक्कर हुन सक्ने, अगाडि बढ्नुपर्नेछ। आर्थिक जीवनमा तपाईको आयमा केही सीमित रहन सक्छ। यो समयमा तपाईको लागि केही कुराहरू राम्रो पनि होला, केही कुराहरू नराम्रो पनि हुन सक्छ। आशंका शङ्काहरू उत्पन्न हुन सक्छन्। तपाईको जीवनसाथीप्रतिको असन्तुष्टिको भावहरू उत्पन्न हुन सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, प्रेममा कमी अभावहरू हुन सक्ने योगहरू रहेको छ। स्वास्थ्यको दृष्टिकोणबाट तपाईको स्वास्थ्यमा निकै केयर गर्नुपर्ने अवस्था देखिन्छ। खुट्टाको समस्या, दाँतको समस्या, विभिन्न इन्फेक्सनहरू शनिले पनि उत्पन्न गराउन सक्छ र केही यात्रा गर्नुपर्ने बाध्यका कारणले पनि देखाएको छ। यो क्षेत्रमा तपाईँहरू हजुरहरू जसरी पनि होसियार हुनुपर्छ। शनिबारकै दिनमा दुखी गरिबहरूलाई भोजन गराउनु भयो भने राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्छ। अब मैले चाहिँ यहाँ फेरि शुक्र चाहिँ तपाईँको मीन राशिमा गएर बक्री छन्। अब तपाईँको शनिदेव कै घरको लागि हेर्ने हो भने मकर राशिलाई अब मीन राशिमा बक्री चलिरहेका देवगुरु बृहस्पतिको घरमा गएर शुक्र दैत्य गुरुले चाहिँ तपाईँको बक्री अवस्थामा रहँदा तपाईँको षष्ठौँ भावमा रहनेछन्। यसले तपाईँको रोग, ऋण, शत्रु, प्रतिस्पर्धा, मङ्गल चाहिँ तपाईँको मार्गी छन् मिथुन राशिमा। है शुक्रले भन्दा पनि मङ्गलले तपाईँको मार्गी छन्। मङ्गल मार्गी हुँदाखेरि तपाईँको लागि यो बेलामा लाभकारी सिद्धि प्राप्तिको योग बनेको छ। रोग प्रतिरोग क्षमताको वृद्धि गर्नेछन्, देश विदेशको भ्रमण गर्नेछन्, व्यापार व्यवसाय संस्थामा उच्च मान सम्मानको वृद्धि गर्नेछन्, स्वास्थ्यमा राम्रो गराउनेछन्, प्रतियोगितामा राम्रो प्रदर्शन गर्न सक्नुहुन्छ, शत्रुमाथि विजय प्राप्ति गर्ने र शत्रुले नोक्सान गर्न नसक्ने, शत्रुहरू नाश भएर जाने योगहरू विशेष रूपमा देखिएका छन् तपाईँको भाग्यको लागि। र मङ्गलले अत्यन्त शुभ र दुर्लभ फलको प्राप्ति गराउँदैछन्, राजयोग निर्माण गरेका छन्। निडर र साहसी भएर अगाडि बढ्न सकिन्छ, लापरवाही नगर्नुहोला। साथमा चाहिँ तपाईँको अनावश्यक समस्याहरू उत्पन्न पनि हुन सक्छन्, किनकि षष्ठौँ स्थान रोग ऋण शत्रु भावको मालिक हो। मङ्गलको दृष्टि नवौँ भावमा लग्नमा दृष्टि रहेको छ। बाबासँगको सम्बन्ध स्वास्थ्यलाई लिएर होसियार रहनुपर्छ। केही बदलावहरू आउँछन्। कामको सिलसिलामा धेरै ठाउँका यात्राहरू गर्नुपर्ने हुन्छ। विदेश यात्राको योगहरू बनेको छ। यात्रामा मिथुन राशिमा मार्गी मङ्गलले तपाईँलाई खर्चमा चाहिँ अत्याधिक वृद्धि गर्न सक्छ। त्यसकारणले घमण्ड, रिस, आवेशबाट जोगिनुपर्ने अवस्था देखिएको छ। यो कुराहरू विशेष ध्यान दिनुहोला। दैनिक रूपमा गुण सेवन गर्नुभयो भने धेरै राम्रो हुन्छ। र यसै गरी अब शुक्रको बारेमा चर्चा गर्दैछु मैले। शुक्र तपाईँको मीन राशिमा बक्री अवस्थामा रहेका छन्। शुक्र तपाईँको तेस्रो घरमा बक्री हुँदाखेरि तपाईँको दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छिमेकी यात्रामा चाहिँ सङ्कट उत्पन्न गर्न सक्छन्। तपाईँको विभिन्न मार्गमा बाधाहरू उत्पन्नहरू गराउन सक्छन्। जागिर पेसाको क्षेत्रमा तपाईँलाई विभिन्न ट्रान्सफरको योगहरू बनेको छ। सन्तुष्टि नमिल्न सक्छ। विभिन्न कामहरूमा धनको योजनाहरू बनाएर राम्रोसँग चल्नुपर्नेछ। लापरवाहीका कारणले खर्च बढ्ने आशंका, शङ्का, तपाईँको लागि अत्याधिक पैसा खर्च गर्नुपर्ने, केही किमती सामानहरू छुट्न सक्छन्। इष्टमित्रप्रति, आफन्तप्रति खुसीको कम हुन सक्छ। विभिन्न चिन्ता बढ्न सक्छ। उच्च स्तरीय स्वास्थ्यलाई लिएर तपाईँको अत्याधिक पैसा खर्च गर्नुपर्नेछ र छालासँगको सम्बन्धित समस्या आउने भएका कारणले गर्दा होसियार हुनुपर्ने अवस्था छ। र साथमा शनिबारको दिनमा दुखी गरिबहरूलाई भोजन गराउने, शनिदेवको पूजा गर्ने, आराधना गर्ने। वहीँ तपाईँको लागि मकर राशिका लागि मीन राशिमा पहिला बुध 7 गतेसम्म अस्त रहनेछन्, फेरि वक्री रहनेछन्। र यो अवस्थामा मकर राशिलाई बुध षष्ठौँ भावको मालिक र नवौँ स्थानको समय भएर तपाईँको तेस्रो घरमा अस्त हुँदैछन्। यसले गर्दा अनेक प्रकारका प्रयासहरू, समस्याहरू नै कारणहरू, विभिन्न समस्याहरू उत्पन्न हुन सक्छन्। तपाईँको लागि लाभ हानिको बारेमा खासै त्यति राम्रो देखिँदैन र मध्यम अवस्था रहन्छ। नोकरी व्यापारमा सन्तुष्टि मिल्ने छैन, असफलताको हात लाग्नेछ, चिन्ताको विषय बन्न सक्छ, चिन्ता बन्न सक्छ। बुध यस दौरान तपाईँको लागि केही लाभ, केही कुनै कारणले इन्भेस्ट गर्नबाट जोगिनु पर्यो, होसियार हुनु पर्यो, लगानी गर्नु भएन। तपाईँको प्रेम जीवन को लागि, आर्थिक जीवनको लागि सम्भव जहाँसम्म हुन्छ धन कमाउनका लागि पनि पछाडि परिने योगहरू छन्। जुन सपना छ त्यो पूर्ण नहुन सक्छ। आर्थिक जीवनमा धेरै समस्याहरूको उत्पन्न गर्न सक्छ। प्रेम जीवन, वैवाहिक जीवन, आफू यो अवस्था रहँदा तपाईँको लागि पार्टनर बिचमा तपाईँको लागि समस्या, स्वास्थ्यको लागि पनि तपाईँको लागि अलिकति अवस्थाहरू कमजोर छन्, खुसी कम हुन सक्छ, समस्या उत्पन्न हुन सक्छन्, परेशानी धेरै हुन सक्छन्। त्यस कारणले ओम बुम बुधाय नमः। अब वहीँ तपाईँको चैत्र 8 गतेबाट बुध मकर राशिका लागि हेर्ने भने मीन राशिमा गएर बक्री चल्नेछन्। परिश्रमको साथ तपाईँले काम गर्नुपर्नेछ। एकाग्रताको कमी देखिएको कारणले मन चञ्चल हुन्छ, आफ्नो मन बलियो बनाइराख्नुपर्नेछ। भाइ बहिनीको साथ सङ्घर्ष हुन्छ, खुसी कम हुन्छन्। लक्ष्य प्राप्ति गर्न तपाईँलाई निकै मेहनत गर्नुपर्छ। यसबादीमा तपाईँको अहम भावना, घमण्ड सोच सम्झेर फैसला लिनुपर्ने अवस्था देखिएको छ। र समग्रमा देवगुरु बृहस्पति तपाईँको लागि मिथुन राशिमा मार्गिरहेका छन्। यो मकर राशिका व्यक्तिहरूका लागि देवगुरु बृहस्पतिको गोचरले पनि तपाईँको लागि यति बेलाको समयमा मार्गी हुँदा षष्ठम भावमा अप्रियसित वृद्धि हुने, केही तपाईँलाई लाभहरू हुने, उन्नतिहरू, प्रगतिहरू हुन सकिने, केही राम्रो प्रतिफल परिणाम, जीवनमा मान सम्मान, इज्जत, धन आदि प्रयासहरूबाट जीवनमा थुप्रै खर्चहरू पनि बदलिन सक्छन्। केही मजबुतको योगहरू छ, केही तालमेलहरू तपाईँको लागि समस्या हुन सक्छ। स्वास्थ्यमा अलिकति चिन्ता परेशानी हुन सक्छ, रुगा खोकी जस्ता समस्याहरू हुन सक्छन्। शनिबारको दिनमा हनुमानजीको हवन योग्य पूजा गराउँदाखेरि तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। यो थियो मकर राशि 2081 साल चैत्र महिनाको अन्तिम राशिफल। यहाँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यदि तपाईँले कुनै तन्त्र मन्त्र यन्त्र बाधाहरू चिना टिप्पण कुण्डली देखाउनु परेमा तपाईँले या अनलाइन अन्य सुविधा पूजापाठ ग्रह शान्तिहरू आदि गराउनु परेमा हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव।
तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ, कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख अशान्ति भय रोग ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकणबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल चैत्र महिनाको मासिक राशिफल कुम्भ राशिका लागि जस्ताका तस्तै लिएर उपस्थित भएको छु। कुम्भ राशि 2081 साल चैत्र महिना तपाईको लागि कस्तो रहन्छ? घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, सामाजिक संस्था आदि लिएर आफन्त, प्रेम, पति पत्नी, देश विदेश संसारका कुनामा छरिएर बस्नुहुनेहरूका लागि यो चैत्र महिना 2081 सालको अन्तिम महिना यहाँहरूका लागि कस्तो रहन्छ, जस्ताका तस्तै राशिफल रहेको छ। यो महिनामा सूर्य मीन राशिमा, शनि तपाईको कुम्भ राशिमा अस्त हुनेछन्, मंगल मार्गी रहनेछन् मिथुन राशिमा, शुक्र तपाईको वक्री रहनेछन् मीन राशिमा, बुध तपाईको चैत्र 7 गतेसम्म तपाईको अस्त रहनेछ मीन राशिमा, फेरि तपाईको 7 गते 8 गतेबाट बुध तपाईको वक्री चल्नेछ, मार्गी चल्नेछ तपाईको लागि पूर्ण रूपमा मीन राशिमा। र यसैगरी देवगुरु बृहस्पति मार्गी रहेका छन् तपाईको मिथुन राशिमा। यसैगरी विभिन्न ग्रहहरूको राशि परिवर्तन रहेको छ। राहु र केतु कन्या राशि एवं सिंह तपाईको मीन राशिमा रहेका छन्। यो परिवेश परिस्थितिमा ग्रह र सिताराको परिवर्तनको हिसाबले तपाईले कस्तो फल भोग्नुहुनेछ, आज हामी यसका बारेमा चर्चा गर्नेछौँ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। र यदि कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने हेर्न नछुटाउनुहोला। 2081 साल चैत्र महिनाको मासिक राशिफलमा सूर्यदेव अब तपाईको दोस्रो भावमा गोचर गर्दै हुनुहुन्छ, धन, कुटुम्ब, परिवार, छिमेकी भावमा। र सूर्यको गोचरले तपाईको साथीसँग, इष्टमित्रसँग, छिमेकीसँग अलिकति होसियार हुनुपर्ने, सतर्क हुनुपर्ने, समाधानी अपनाउनु पर्ने देखिन्छ। पैसाको उधार लेनदेनको विषयमा अवस्था अलिकति सजग रहनुपर्नेछ। सूर्यले राशि परिवर्तन गर्दै तपाईको मीन राशिमा प्रवेश गर्दा विभिन्न वित्तीय क्षेत्रमा, आर्थिक क्षेत्रमा पैसा फस्ने, नोक्सान हुने, बाधाहरू, अवरोधहरू, समस्याहरू, उच्च तपाईको अधिकारीहरूबाट धेरै भरोसा नगर्नु, कार्यक्षेत्रमा आफ्नो प्रतिष्ठा तपाईले बढाइराख्नु, व्यापार व्यवसायमा सुस्तो सुस्तो प्रगति होला, नहात्तिनु, धैर्यतासँग काम लिनु भनेर देखिन्छ। पछाडि नहट्ने र आफू अगाडि निरन्तर बढिरहने, तर सक्षम र निडर साहसी भएर काम गर्दा तपाईको जीवनमा थुप्रै प्रगति हुन सक्छ। आर्थिक जीवनको यस समय अवधि विदेश स्रोत साधनबाट, विदेशी कम्पनीसँग, विदेशी ट्रेडबाट तपाईको लागि राम्रो हुनेछ। अनलाइन डिजिटल मार्केटहरू र विदेशीसँग सम्बन्धित कारोबारमा अत्याधिक लाभहरू प्राप्ति गर्न सक्नुहुनेछ र यसमा चाहिँ शुभ योगहरू देखिएका छन्। यो महिना चैत्र महिनामा निजी जीवन तपाईको सबै ध्यान जीवनसाथीप्रति, इष्टमित्रप्रति स्नेह र पूर्णता बनाइराख्नु। तपाईका जीवनमा केही सूर्य मीन राशिमा गोचर गर्दै गर्दा तपाईको स्वास्थ्यमा राम्रै रहनेछ। अत्याधिक पैसा बचत गर्नमा पनि सफल बन्न सक्नुहुन्छ। अझै तपाईले दैनिक रूपमा ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्दै अगाडि बढ्नुभयो भने झनै राम्रो हुन्छ कुम्भ राशिलाई। अब 2081 साल चैत्र महिना कुम्भ राशिमै शनि अस्त रहेका छन्। शनिका कारणले गर्दा, शनिदेवले गर्दा तपाईको लग्नमा अस्त भएका शनिले तपाईलाई कुम्भ राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा अत्याधिक ध्यान दिनुपर्छ। स्वास्थ्य राम्रो छैन, स्वास्थ्यमा बाधाहरू आउन सक्छन्, समस्याहरू आउन सक्छन्, खानपिनको ध्यान दिनु पर्यो, फुड पोइजनहरू, इन्फेक्सनहरू, टाउको दुख्ने, नराम्रो सपनाहरू देखिने तपाईको जीवनमा रहन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय तपाईको लागि बदलावका योगहरू छन्, जसका कारणले मान सम्मानमा वृद्धि भए तापनि तपाईले आफ्नो पर्सनालिटी लाइफमा चाहिँ विशेष केयर गर्नुपर्नेछ। शनि अलिकति खराब मध्यम अवस्था छ र अलिकति अस्त अवस्थामा चाहिँ अलिकति बाधाहरू ल्याउन सक्छ। व्यापार को क्षेत्रमा परिवर्तन हुन सक्छ। यस अवधिमा तपाईको केही लाइन परिवर्तन हुन सक्ने देखिन्छ, लाभहरू पनि हुन सक्छन्, केही वृद्धि पनि गर्न सक्छ। शनिले तपाईलाई आफ्नै राशि हो, त्यति नोक्सान नगर्ने भएको कारणले गर्दा राम्रै प्रतिफल दिन सक्छ। आर्थिक जीवनमा लाभहरू प्रशस्त हुन सक्छन्, जहाँ कि तपाईको पारिवारिक जीवनमा खर्च भने भइरहनेछ, केही न केही कारणले खर्च हुने योगहरू देखिएका छन्। प्रेम जीवन पार्टनर बीचमा अङ्काहार समस्याहरू जोडिन सक्छ, त्यस कारणले गर्दा खुसियाँ अलिकति प्रभावित हुन सक्छन्, कम हुन सक्छन् र आफ्नो श्रीमान श्रीमतीको भावलाई चाहिँ निकै बुझबाझ नै अगाडि बढ्नुपर्छ। स्वास्थ्यको दृष्टिकोणले स्वास्थ्यलाई हेर्ने हो भने तपाईको लागि मध्यम अवस्था छ। आफ्नो खानपिनको कुरालाई लिएर पाचन क्रियासँग सम्बन्धित समस्याहरू उत्पन्न गराउन सक्छ। त्यो कारणले गर्दा हजुरहरूले विशेष ध्यान दिनुपर्ने योगहरू रहेका छन्। हनुमानजीको अझ आराधना गर्यो भने यो राम्रो हुन्छ। मङ्गल गएर तपाईँको मिथुन राशिमा मार्गी छन्। अब यसले चाहिँ कुम्भ राशिका व्यक्तिहरूलाई 2081 साल चैत्र महिनाको मासिक राशिफलमा बुध मार्गी रहँदा पञ्चम भावमा रहनेछन्। सन्तान, विद्या, बुद्धि, पूर्ण भाव, तपाईँको रोमान्स, रोमान्टिक, कला, सङ्गीत क्षेत्र, यात्रालाई लिएर तपाईको लागि केही समस्या उत्पन्न गर्छन् कि मङ्गलदेवले भनेर देखिएको छ। मङ्गलदेवले तपाईको लागि विभिन्न कारणहरू, स्वास्थ्यमा गिरावट, सन्तानमा समस्या, सन्तानको शिक्षामा समस्या, व्यवहारमा समस्या, विभिन्न कारण गर्भवती महिलाको लागि पनि विशेष गरेर अलिकति समस्याहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले यस अवधि समस्याको तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने योगहरू रहेका छन्। प्रेम जीवनसँग सम्बन्धित अनेक प्रकारका समस्याहरू हुन सक्छन्। पार्टनर बीचमा चाहिँ तपाईँको लागि हाबी हुन सक्ने देखिन्छ। हालकि मिथुन राशिका व्यक्तिहरूका लागि यो जति पनि मिथुन राशिमा मार्गी गरेको मङ्गलले कुम्भ राशिका व्यक्तिहरूलाई तपाईँको लागि यति बेलाको समयमा मङ्गलले चाहिँ अलिकति आफू कन्ट्रोल गर्नु है, केही चिजलाई ध्यान दिनु तपाईँहरूले, किनकि म यस्तो ठाउँमा गोचर गर्दैछु जहाँ तपाईँको लागि मङ्गल नीच अवस्थामा रहेर मार्गी अवस्थामा रहँदाखेरि अलिकति कठिन परिस्थिति आउन सक्छ। कठिन परिस्थितिको तपाईँले पार गर्नुपर्छ। परीक्षा लिँदैछन् मङ्गलदेवले, त्यस कारणले इन्जिनियर क्षेत्रमा पढाइ गर्ने व्यक्तिहरूलाई विशेष ऊर्जा प्राप्ति हुन्छ। र यसै गरी पञ्चम भावको मङ्गलले षष्ठौँ, तपाईँको अष्टम, 11औँ भावमा पूर्ण दृष्टि रहेको छ। यसले वित्तीय क्षेत्र, आर्थिक क्षेत्र, पैसासँग सम्बन्धित जोखिम उठाउनु पर्ने स्थिति हुन सक्छ। पेशेवर जीवनमा अचानक कुनै बदलावहरू आउन सक्छन्। कामको सिलसिलामा अत्याधिक यात्रा गर्नुपर्ने स्थिति मङ्गलदेवका कारणले देखिएको छ भने वहीँ शुक्र तपाईँको बक्री रहेका छन् मीन राशिमा, यसले द्वितीय भावमा। अब यो कुम्भ राशिका व्यक्तिहरूलाई जीवनमा केही नयाँ तरिकाले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था शुक्रले बनाएको छ। किन भन्दा उच्च अधिकारीको बीचमा वाद विवाद, चिन्ताको स्थितिहरू, धनको मामिलामा खर्चको स्थितिहरू, अलिकति खुसी कम भएर खुसी हराएर जान्छ भनेर देखिन्छ। यस अवधिमा तपाईँको अत्याधिक खर्च बढ्न सक्छ, तपाईँ खुसी कम भएर जान सक्छ। प्रेम जीवन, पार्टनर बीच सुख शान्ति भङ्ग हुन सक्छ। त्यसका कारणले चिन्ता धेरै बढ्न सक्छ। स्वास्थ्यमा ध्यान दिनु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो। अत्यधिक खर्चहरू बढ्न सक्ने सम्भावना रहेका छन्। परेशानीहरू, चिन्ताहरूको योगहरू बढी देखिएको छ। त्यस कारणले यसमा जोगिनु पर्यो। मङ्गलबारको दिनमा भगवान श्री गणेशलाई हवन गर्ने, पूजा गर्ने, भोग लगाउने र बुध गएर तपाईँको चैत्रको 7 गतेसम्ममा यसमा मीन राशिमा अस्त रहेका छन्, फेरि पुनः वक्री हुनेछन्। यो अवस्थामा चाहिँ तपाईँको लागि मङ्गल जस्तै तपाईँको पाँचौँ र आठौँ भावको समय भएर दोस्रो भावमा बुध अस्त हुँदैछ। यसका कारणले गर्दा तपाईँले प्राप्त यात्रा गर्नुपर्ने, समस्याको सामना गर्नुपर्ने, तपाईँलाई विभिन्न गिरावटहरू, समस्याहरू आउन सक्छन् र तपाईँको लागि केही बदलावहरू, केही असन्तुष्टि, सन्तुष्टि त्यति नहुने योगहरू छन्। बुध अस्त हुँदा खासै नाफा कमाउन सकिँदैन, पछि परिन्छ। विभिन्न तपाईँले प्रतिस्पर्धाको टक्कर लिनुपर्ने अवस्था हुनसक्छ। प्राप्त धन कमाउनमा गाह्रो हुने, यसका कारणले बचतमा पनि गाह्रो हुने, प्रेम जीवन र वैवाहिक जीवनमा विश्वासको कमी हुने र सम्बन्ध टुट्ने योगहरू धेरै रहेका छन्। र स्वास्थ्यको हिसाबले विभिन्न परेशानी, चिन्ता, आँखाको समस्या, इन्फेक्सन, कान घाँटीको समस्याहरू एकदमै ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। र भगवान विष्णुको आराधना पूजा गर्यो भने धेरै राम्रो हुन्छ। वहीँ गएर गुरु फेरि तपाईँको बुध गएर तपाईँको लागि यही चैत्रको 8 गतेबाट बक्री मार्गी रहनेछन्, बक्री रहनेछ। यो अवस्थामा तपाईँको लागि यसले चाहिँ केही वाद विवादहरू, धनको विषयमा केही वृद्धि, केही खर्च, तपाईँलाई चिडचिडापन, मनमा भ्रम, अनेक प्रकारको परीक्षाहरू लिन सक्छ। त्यस कारणले गर्दा विद्यार्थीहरूका लागि केही ऊर्जा प्रयासहरू छ। र वहीँ देवगुरु बृहस्पति पनि तपाईँको कुम्भ राशिका लागि अहिले मिथुन राशिमा मार्गी अवस्थामा छन्। यो चाहिँ तपाईँको लागि सकारात्मक परिणामहरू लिएर, खुसी लिएर, आशीर्वाद लिएर तपाईँको आत्मविश्वास र धनको वृद्धि गर्न सक्ने देखिन्छ। जागिर पेसाको क्षेत्रमा, नोकरीमा तपाईँलाई सन्तुष्टि मिल्ने योगहरू छन् र राम्रो नाफाहरू कमाउन सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। सट्टापट्टाका कार्यमा सफलता मिल्न सक्छ। आय आयोजनहरू तपाईँको लागि राम्रो हुन सक्छ। इष्टमित्रप्रति आफ्नो जीवनमा खुसी प्राप्त गर्न सक्नुहुन्छ र राम्रो प्रतिफल पनि प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्यको लागि सहायक सिद्धि बनेका छन् गुरुदेव र यसमै तपाईँले भगवान श्री रुद्रको हवन पूजा आदि आराधना गर्नुभयो भने झनै राम्रो भएर तपाईँको जीवनमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो भिडियो तपाईँले कहाँदेखि, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै 2081 सालको चैत्र महिनाको यो जुन राशिफल थियो, अब यदि तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै कुराहरू सोध्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। राधे राधे, जय माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।